शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। अब विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री चन्द्र कान्त भण्डारी, समय 3 मिनेट। यसपछि मान्य श्री श्रीमाया थकाली।
सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल प्राचीन देश हो। हामीसँग के छैन अरू देशसँग छ। हाम्रो एउटा प्रकृतिले यो सुन्दर उपहार हो। तथापि हामी बिहान उठ्दा सधैँ सुन्नुपर्छ कि यो देशमा बिहान सञ्चार माध्यममा कहाँ कति भ्रष्टाचार भयो, कति मानिसहरू दुर्घटना मरे। यो बिहानको शुभ प्रभातमा हामीले सुन्ने समाचार हो। यसले हामीलाई दिउँसभरि के बनाउँछ, हाम्रो सोचाइ र विचारमा कस्तो ल्याउँछ। हामीले विगतमा धेरै वर्ष योजना आयोगहरू बनायौँ, विज्ञहरू बनायौँ, तर ती विज्ञहरूमा परिवर्तन आयो, उनको परिवारमा परिवर्तन आयो, तर जसलाई योजनाहरू बनायौँ उनीहरूमा परिवर्तन आएन। म जनप्रतिनिधि हुँ, म निर्वाचित भएँ, ममा परिवर्तन आयो, तर मेरो मतदाताहरूमा परिवर्तन भएन। आज यो देश हामीले बनाएका सडकहरू मान्छे मार्ने धराप जस्ता भए, हामीले बनाएका संरचनाहरू त्यसै तहस नहस भए। हामी जलस्रोतको देश अन्धकारमा बस्छौँ। हामी आफै निर्माण व्यवसायी छौँ, जनप्रतिनिधि। हामीले आफूले जिम्मा लिएका संरचनाहरू हामी बनाउन सक्दैनौँ। हामी आफै जनप्रतिनिधि शिक्षा जिम्मा लिएर बसेका छौँ, तर हामीले गुणात्मक शिक्षा दिन सकेका छैनौँ। हामी आफै जनप्रतिनिधि कालो कोट लगाउँछौँ, बिचौलियाहरू जन्माउँछौँ, जनतालाई न्याय दिन सक्दैनौँ। हामीले बनाएका हस्पिटलहरू हामीले जनताहरूलाई जेनेटिक औषधिहरू दिन सकेका छैनौँ। आज जनताहरू हस्पिटलको वरिपरि दौडिन्छन्, औषधि किन्न नपाएर बिरामी मरिरहेको अवस्था हामीले देखेका छौँ। आज देशमा अन्यलै अन्यल छ र हाम्रा कर्मचारीहरू हामीले दस्तुरी नलिकन सरुवा गर्न सक्दैनौँ। हामीले एउटा संस्कृतिको नै विकास गरिरहेका छौँ। अब हामी के गर्ने? हामीले यस्तै देशलाई छोडिदिने वा देशमा यस्तै नाङ्गो नाच हामीले हेर्ने वा यो संसद, यो व्यवस्थापिका सदनलाई विभिन्न महत्त्वपूर्ण एजेन्डाहरूको बारेमा छलफल गर्ने सदन बनाउने, थलो बनाउने, आज यो चुनौती हाम्रा सामुन्ने आएको छ। सभामुख महोदय, मैले हिजो साँझ भारतको व्यवस्थापिका संसद हेरिरहेको थिएँ। हिजो पनि भारतमा एउटा बहस चलेको थियो र त्यहाँको परराष्ट्र मन्त्रीले जवाब दिँदै थिइन् कि त्यहाँका संसदहरूले भन्दै थिए कि नेपाललाई किन नाकाबन्दी लगाइछ। त्यहाँको परराष्ट्र मन्त्रीको जवाब थियो, हामीले मात्रै नाकाबन्दी लगाएका होइनौँ, तिमीहरूको कङ्ग्रेसको बेलामा पनि नाकाबन्दी लगाएको थियो, जवाब दियो थियो। तर हाम्रो व्यवस्थापिका संसद नेपालमा नाकाबन्दी लगाउँदा यो छलफलको थलो बन्न सकेन सभामुख महोदय। त्यसकारण यसको अधिकतम उपयोग गरौँ संसदको। त्यसकारण महत्त्वपूर्ण मुद्दाहरूमा छलफल गरौँ र सरकारलाई निर्देशित गरौँ। हामीहरू तलब खाने कार्यकर्ता मात्र होइन, तलब खाने व्यक्ति मात्र होइन, हाम्रो दिमागको, हाम्रो विचारको, हाम्रो दृष्टिकोणको सही उपयोग गरौँ। आजको आवश्यकता यही हो। म सभामुख महोदय आग्रह गर्न चाहन्छु, हामी जुन छलफलमा हिजो गयौँ, जुन तरिकाले हामीले समय व्यतीत गऱ्यौँ, त्यसलाई परिवर्तन गऱ्यौँ। अब नेपाललाई यस्तो छाडा नाङ्गो मनपरी तरिकाले नछोडौँ। आजको आवश्यकता यही हो। यही विनम्रपूर्वक म निवेदन गर्न चाहन्छु सभामुख महोदय, चेन्ज अब आफैमा परिवर्तन गरौँ कि नेपाली जनताले यो महसुस गऱ्यौँ आज व्यवस्थापिका संसदमा हाम्रो बारेमा छलफल हुँदैछ, कसले के भन्छ भनेर टिभी खोलेर हेर्न पाउँ सभामुखमा भए यो भ्रष्टाचारको, अन्याय अत्याचारको समर्थन गर्ने थलो नबनाओस्, यही कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद।